लाक्पाको यो यस्तो लाग्दैछ कि फाइनलमा डिजर्भ मात्रै होइन, तपाईँले ट्रफी चुम्न लायक पर्फर्मेन्स गर्नुभयो आज।
नाइस।
The voice किड्समा टिम प्रमोदबाट 2 सिजनको उपाधि जितिसक्नु भएको छ र सिजन 3को उपाधि पनि जित्ने सम्भावना धेरै रहेको छ। र तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र सिजन 1 र सिजन 2 टिम प्रमोदबाट जितेको थियो र सिजन 3 पनि जित्ने सम्भावना धेरै रहेको छ। र टिम प्रमोदबाट सिजन 1मा जेनिस उप्रेती र सिजन 2मा स्पन्दन सुब्बाले the voice किड्सको उपाधि जितेको थियो र सिजन 3मा पनि जित्ने सम्भावना धेरै रहेको छ। र सोलुखुम्बुबाट लाक्पा डोल्मा शेर्पा र अमेरिकाबाट अनुया तामाङ टिम प्रमोदबाट फाइनलमा प्रवेश गरिसक्नु भएको छ। र यी दुईजनामा तपाईँहरूलाई कुन ट्यालेन्ट धेरैभन्दा धेरै मनपर्छ, धेरैभन्दा धेरै राम्रो लाग्छ, कमेन्ट गर्नुहोला। र म कुरा गर्नेछु अगाडि लाक्पा डोल्मा शेर्पाको। टिम प्रमोदमा लाक्पा डोल्मा शेर्पाले निकै नै राम्रो प्रस्तुति दिँदै उहाँ फाइनल प्रवेश गर्नुभएको छ र उहाँले ब्लाइन्ड अडिसनदेखि नै सबै दर्शकहरूको मन मुटुमा बस्न सफल, सबैलाई अचम्म बनाउँदै उहाँ फाइनल प्रवेश गर्नुभएको छ र उहाँले धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। त्यस्तै सोलुखुम्बुबाट आउनुभएकी लाक्पा डोल्मा शेर्पालाई कसले सपोर्ट गर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। र अमेरिकाबाट आउनुभएकी अनुया तामाङ, उहाँ नेपाली भाषा त्यति राम्रोसँग बोल्न नआए पनि उहाँले गीत धेरै मिठो गाउनुहुन्छ, त्यसैले गर्दा पनि उहाँलाई धेरैभन्दा धेरै माया र साथ सपोर्टले गर्दा उहाँ फाइनल प्रवेश गरिसक्नु भएको छ र उहाँले जित्ने सम्भावना कति रहेको छ, तपाईँलाई के लाग्छ? अनुया तामाङले टिम प्रमोदबाट सिजन 3को उपाधि जित्छ जस्तो लाग्छ या के लाग्छ, कमेन्ट गर्नुहोला। र टिम प्रमोद सिजन 3को उपाधि पनि जित्नुभयो भने उहाँले 3 सिजन 1, 2 र 3 सिजन उपाधि जित्नुहुन्छ र तपाईँहरूलाई के लाग्छ, कमेन्ट गर्नुहोला। र टिम प्रमोदमा अनुया तामाङ र लाक्पा डोल्मा शेर्पा फाइनल प्रवेश गर्नुभएको छ, त्यसै कारणले गर्दा पनि टिम प्रमोद धेरै स्ट्रङ देखिन्छ अन्य टिमभन्दा, होइन? र तपाईँहरूलाई के कस्तो लाग्छ, कमेन्ट गर्नुहोला। र अमेरिकाबाट आउनुभएकी अनुया तामाङ र सोलुखुम्बुबाट आउनुभएकी लाक्पा डोल्मा शेर्पा, यी दुईजनाले कसले the voice kids season 3को उपाधि जित्छ, कमेन्ट गर्नुहोला है त।